जाँदै गरेको वैशाख लाग्दै गरेको जेठमा किन यस्तो चिसो भयो भनेको त यति राम्रो ऊनको स्वेटर आउनुलाई मात्र।
एकदमै धेरै भागदौडमा छौँ अनि हामी भित्र माया नै छैन कि भने जस्तो लाग्छ के।
एकदमै राम्रो छ। धेरै पछि चलचित्र सुरुदेखि अन्त्यसम्म हेरिरहँदाखेरि मेरो अनुहारमा चाहिँ एकदमै स्माइल मात्रै थियो। कतिपय ठाउँमा इमोसनली पनि धेरै भए तापनि I think मैले चाहिँ एकदमै थ्रु आउट एकदमै इन्जोय गरेँ। सो इमोसनली एकदमै स्ट्रङली प्रेजेन्ट गरेको छ जस्तो फिल भयो मलाई चाहिँ।
सम्पूर्ण मैले अग्रजहरूलाई, साथीहरूलाई, मित्रहरूलाई यो एकपटक ऊनको स्वेटर चाहिँ हेर्न आइदिनु हुन म आग्रह पनि यहीँबाट गर्न चाहन्छु।
मलाई त डेफिनेटली त्यो ठाउँमा म भइदिएको भए हुन्थ्यो भन्ने जस्तो नै फिल भयो, किनभने हामीलाई लोभ हुन्छ यति राम्रो उत्कृष्ट टिम र यति राम्रो प्रेजेन्टेसनमा आफू पनि देख्न पाए चाहिँ हुन्थ्यो भन्ने जस्तो एउटा चाहना, उहाँहरूसँग काम गर्ने चाहना पहिलेदेखि नै थियो। उहाँहरूको पहिलाको कामहरू पनि हामीले हेर्दै आएको हो होइन, गीत सङ्गीतको माध्यमबाट पनि हामीले हेर्दै आएको हो। त्यसमा पनि सबै अहिलेसम्म गरेका उहाँहरूको कामहरू सबै राम्रो लाग्थ्यो। I want to be a part of it भन्ने जहिले पनि फिल हुन्थ्यो र फिल्म पनि त्यस्तै नै छ, अत्यन्त सुन्दर छ।
सबैभन्दा बढी मन परेको त्यो राम्रो मध्ये पनि धेरै राम्रो हुन्छ नि।
I think emotionally चाहिँ एकदमै कनेक्टेड फिल हुन्छ हरेक चिजलाई। अनि यसपालि मलाई अलिकति सरप्राइजिङ चाहिँ के लाग्यो भने मलाई विपिन दाईले आँखाले नै अभिनय गर्नुभएको छ जस्तो मलाई फिल भयो र सबैजना कलाकारको एकदमै राम्रो छ र हाम्रो एलेक्सजी र परीक्षाजीको पनि कस्तो सरप्राइजिङली एकदमै मिठो क्यारेक्टर छ, मिरुनाले पनि एकदमै राम्रो गरेको छ। सो I think overall एकदमै राम्रो छ मुभी।
राम्रो छ, अलिअलि फिल्म स्लो छ तर ग्लो छ।
यो जाँदै गरेको वैशाखमा, जाँदै गरेको वैशाख लाग्दै गरेको जेठमा किन यस्तो चिसो भयो भनेको त यति राम्रो ऊनको स्वेटर आउनुलाई मात्र। यो गर्मी महिनामा पनि ऊनको स्वेटरले धेरैलाई तताएको छ। सबैको अभिनय एकदम राम्रो, दिलले भने जस्तै विपिनजी लगायत हाम्रो मिरुनाजी, विल्सन भाइको लगायत एकदमै राम्रो कल्चरल, एकदम नै हाम्रो चाहिँ कला संस्कृति दुवै पक्ष सबै पक्षको एकदमै राम्रो लाग्यो। र विशेष गरी गीत सङ्गीत सुजन चापागाईँजी र यसको चाहिँ सङ्गीत गायक सबैलाई धेरै धेरै बधाई।
गीत सङ्गीत त ज्यानै भइहाल्यो यो गीतको, किनभने गीतले कति प्रभाव पार्छ भन्ने कुरा त छक्का पञ्जाका गीतले पनि देखाइसकेको थियो र यो धान सुक्यो रापले त झनै यति राम्रो भयो कि सबै मान्छेले त्यो गीत हेर्नको लागि भए पनि फिल्म हलमा आउनु भनेकै यो गीतको सफलता हो र फिल्मको सफलता हो र एकदमै खुसी लागेको छ। नवीनजीको काम एकदमै राम्रो छ, सिनेमेटोग्राफी अनि सबै यसो जे होस्
नाम के?
सिङ्गरको नाम सुजन चौधरी, जुमा लिम्बू, जुमा लिम्बू।
झुम्बा लिम्बू
आदरणीय झुमा लिम्बूज्यूलाई चाहिँ एकदमै हार्दिक नमन। उहाँले एकदमै साह्रै टिपिकल गीत गाउनु भएको छ। सुजनजीको त कुरै नगरौँ, सुजनजीको म एकदमै ठुलो फ्यान। मैले अघि भने अब फ्यान रहिनँ म, एसी भएँ उहाँको। होइन हजुर,
जे होस् एकदमै रमाइलो छ फिल्म।
परिवेशको फिल्म हेर्नुभयो हजुरले भर्खरै, अहिले हजुर त्यहीँ गएर सुटिङ पनि गर्दै हुनुहुन्छ होला पक्कै पनि।
हो हजुर।
कतिको सिमिल्यारिटी पाइरहनु भएको छ? कतिको सिमिल्यारिटी पाइरहनु भएको छ?
होइन, यो डिफ्रेन्ट छ, एकदमै टेस्ट डिफ्रेन्ट छ। अहिले म गर्न लागेको सिनेमा अलिक फरक खालको छ। अब
ल्यान्डस्केपको आधारमा भूगोलको
उसको
त्यो भूगोलहरूको
आधारमा के छ?
भूगोलको आधारमा
भूगोल त अब हामी कुरै नगरौँ, जता हेरे पनि राम्रो छ। विशेष गरी म गोसाइकुण्ड जाँदाखेरि चाहिँ यो यस्तै एरिया हुँदै म गएको थिएँ, त्यस कारण एकदमै रमाइलो लाग्यो। त्यो लेकमा एकदम गोठ होइन, भेडा बाख्रा याक, अनि त्यसपछि त्यो डुम्म कुहिरो लागेको, अनि त्यो रुखहरूको यस्तो मजा आयो, यस्तो रमाइलो लाग्यो।
लफजहरू पनि एक थोरै सिक्नुभयो होला नि, त्यहाँको लफजहरू पनि थोरै सिक्नुभयो होला नि।
हजुर, एकदम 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 सबै हौ यस्तो हुन्छ नि हौ, राम्रो बनायो नि हौ फिल्म त, गजबै छ त हौ,
ल्यान्डस्केप होइन, अनि त्यसपछि सिनेमेटोग्राफी यस्तो मजाले क्याप्चर गर्नु भएको छ, त्यो पनि एकदमै मिठो छ। अनि विपिनजीको त जहिले पनि राम्रो हुन्छ फिल्म, तर यसको इनोसेन्ट खालको उहाँको कमेडी मतलब टाइमिङ पनि एकदमै राम्रो छ र यसको श्रेय डाइरेक्टरलाई पनि दिनुपर्छ र एकदमै खुसी छौँ। जस ऊनको स्वेटरले हामीले उनको स्वेटरको बारेमा धेरै त आइसक्यो बजारमा, एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ। आज हामीले पनि हेर्न पायौँ, अस्ति प्रिमियरमा त्यस्तै भएर हेर्न पाएनौँ खचाखच कारणले गर्दाखेरि। अहिले हल पनि दर्शकले हल पनि खचाखच बनाइदिनु भएको छ र ऊनको स्वेटर टिमलाई नै म धेरै धेरै बधाई भन्न चाहन्छु। विपिनजी र मिरुनाजीको जोडी पनि वाउ देखिया छ।
एकदमै राम्रो भएको छ। धन्यवाद, thank you very much. अब अर्को पालो।
Thank you.
सबैभन्दा ठुलो कुरा एकदमै भावुक, एउटा भावुक मन, भावुक मुटु है। कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने हामी यो भागदौडमा छौँ नि त, अहिले एकदमै धेरै भागदौडमा छौँ अनि हामीभित्र माया नै छैन कि भने जस्तो लाग्छ क्या यस्तो चलचित्र हेरेर निस्किँदाखेरि चाहिँ। अनि हामीभित्रको भावनाहरू, हामीभित्रको सम्बन्धहरू, मायाहरू चाहिँ जिउँदै रहेछ भने जस्तो लाग्छ क्या कहिलेकाहीँ। अब के भन्नु यहाँबाट?
अब सुजनजी पनि हुनुहुन्छ होइन, तपाईँ दुईजना म्युजिसियन, दुवै चर्चित म्युजिसियन।
हजुर,
अब यो चलचित्रमा सुजनजी गीत निर्देशकको रूपमा, गायकको रूपमा, समग्रमा एउटा म्युजिकल फिल्म भनौँ न, यसमा अब सुजनजी हुनुहुन्छ, तपाईँ सिनियर हुनुहुन्छ होइन। अब सुजनजीको यो म्युजिकल यात्रा चाहिँ यो सिनेमा कसरी व्याख्या गर्नुहुन्छ?
अब यो अब कसरी व्याख्या गर्ने? अब म चाहिँ यो यसको गीत सङ्गीतको एकदमै यो जुन शैली आएको छ नि तपाईँको सिनेमामा कथा भन्ने शैली, म्युजिकलाई चाहिँ एकदमै राम्रो स्पेस दिएर अनि सङ्गीतसँगै कथा भन्ने एउटा शैली छ नि, यो शैली एकदमै राम्रो शैली हो यो। किनभने सङ्गीत भनेको तपाईँको समाजबाट निस्किएको, लोकसङ्गीत प्रायः समाजबाट निस्किएको हो र त्यसमा एकदमै भिजेर सङ्गीत गर्नुभएको छ अनि उहाँले त्यसमै भिजेर गाउनुभएको छ, त्यो ठाउँ नै बनेर गाउनुभएको छ, दुरुस्तै उठाउनु भएको छ होइन। यो हिसाबले एकदमै माइलस्टोन हो यो।
सुजनजी, अब काली सरको छेउमा बसेर यो फिडब्याक सुन्दा कस्तो लागिरहेको छ अहिले, आजको मितिको कुरा,
म होइन, मलाई त आजसम्म पनि यसरी हो कुनै बेला सुरुवात गर्दाखेरि र आज यसरी आएर हामीले अलिकति कोसिस केही गरौँ कि भनेर गर्दाखेरि र दाइलाई यसरी साक्षात्कार गरेर दाइलाई पनि सँगै आफूसँगै राखेर सिनेमा देखाएर उहाँको प्रतिक्रियाहरू लिन पाउँदा त म सपनै देखिरहेको छु भन्छु, किनकि मेरो लागि यो ठुलो कुरा हो।
विगतदेखि वर्तमान जोड्न सक्नुहुन्छ?
मैले सानो प्रयास जति मैले अहिलेसम्म जाने, जति मैले जान्न सकिरहेको छु, अहिले जति म सिक्दैछु बिस्तारै, त्यसको अनुरूप नै अलिकति प्रयास हो यो सुनको स्वेटरमा हामीले जति सङ्गीतमा गऱ्यौँ र त्यसको लागि सधैँभरि नेपाली लोक सङ्गीतको लागि त काली दाई पनि एकदमै उच्च खम्बा हुनुहुन्छ मेरो लागि चाहिँ। अरूले के भन्नुहुन्छ मलाई त्यति थाहा छैन, तर मलाई चाहिँ दाईलाई एकदमै म इन्डस्ट्रीमा आउनुभन्दा अगाडिदेखि नै दाईसँग एकदमै मेरो चिनजान भनौँ न, आइडलदेखि नै भनौँ, अनि बिचमा अनि फेरि हामी प्रोफेसनली लागिसकेपछि पनि बेला बेलामा हामी भेट भएर एकदमै राम्रो कम्युनिकेसन, दाजुभाइ जस्तै छौँ, बेला बेलामा भेट्छौँ र आज यसरी नै एज अ प्यारेन्ट पनि देख्दा दाईलाई र यसरी दाईको मुखारबिन्दुबाट ती कुराहरू सुन्दाखेरि म एकदमै खुसी छु।
सुजनको उचाइ यहाँ देख्दा हजुरलाई कस्तो लाग्छ?
एकदमै एकदमै प्राउड फिल हुन्छ मलाई, एकदमै प्राउड फिल हुन्छ। किनभने यो उचाइको लागि यो त्यति सजिलो चिज होइन कि, बुझ्नु पनि। जसरी फेरि अर्को एउटा कुरो सिनेमामा यसरी सङ्गीत गर्नु भनेको नि सिनेमामा सङ्गीत गर्नु एकदमै गाह्रो चिज हो। अनि त्यसपछि दुई हिसाबले सुजनले आफूलाई यस्तो राम्रोसँग इभल्भ गरिराख्नु भएको छ नि, एउटा as a composer, as a भाका उठाउने, गाउँठाउँको शब्द लवज उठाउनेदेखि लिएर त्यो कम्पोजिसनमा मात्रै होइन गायकीमा पनि उठाउने र त्यसमा पनि इमान्दारिता, यो एकदमै ठुलो कुरा हो। यो सबै चिजले सुजनलाई सुजन बनाएको।
समग्रमा अब फिल्ममै फर्कौँ, किन हेर्ने?
हजुर, मुभी किन हेर्ने भने मैले अघि भने नि, हामी भागदौडमा कहिलेकाहीँ बिर्सिन्छौँ कि हामीसँग मुटु छ कि छैन भनेर। एकचोटि यसो आफ्नो छाती छाम्ने, माया प्रेम बाँकी छ कि छैन होइन, एउटा निश्चलता, कोमलता, त्यो प्रेमसँगको आफूसँगको भावना कति बाँकी छ कि छैन। किन मेरो चाहिँ सिनेमा हेर्दै जाँदाखेरि धक्क धेरैपल्ट मेरो मन छोयो। म अलिकति भावुक पनि भएर हो कि अथवा म कम भावुक हो थाहा छैन होइन, किनभने मलाई जनरली सानो सानो कुराले त्यसरी छुँदैन है। तर एकदमै तपाईँको जे हो सिनेमासँगै आफू यति मजासँग बगिरहेको थियो, त्यो जे जे एकदमै एक्सप्रेसिभ थियो कि सिनेमा चाहिँ, जे जे एक्सप्रेसन थियो त्यो सबै रिसिभ गर्न सकिरहेको थियो, बहुत राम्रो लाग्यो।
मलाई असाध्यै रमाइलो लागिरहेको छ। सँगसँगै यो चलचित्रले एक हिसाबको मन छुँदाखेरि एउटा भावुक परिस्थितिमा पनि मलाई लिएर गएको छ। यो मनोरञ्जन सँगसँगै भावुक बनाउने खालको किसिमको चलचित्र नेपालमा हामीले कमै देख्न पाउँछौँ। फेरि सिन सिनमा कुनै पनि क्षणमा अल्छी नगराउने खालको चलचित्र हामीले कमै देख्न पाउँछौँ। यो चलचित्र मैले त्यस्तो पाएँ।
सबैभन्दा तपाईँलाई राम्रो लागेको पक्ष के पाउनुभयो यो सिनेमा?
मैले त पटक पटक भन्ने गरेको छु, चलचित्र भनेको समाजको ऐना हो।
समाजको ऐना भनिरहँदाखेरि त्यहाँ भएका सुख दुःखका कुरा, परिवारको कुरा, व्यतिथिको कुरा, सबै कुराहरू चलचित्रले अवश्य पनि देखाउने गरेको छ। यो चलचित्रमा पनि त्यस्तै दुःख परिरहँदाखेरि सुखले पनि पछ्याउँदै आउँछ भन्ने खालको जुन चाहिँ पाटो छ त्यसलाई देखाउने गरेको छ, देखाएको छ। त्यही कारणले गर्दाखेरि त्यो पाटो चाहिँ राम्रो छ।
अब तपाईँले समाचारहरूमा पनि अपडेट हुनुहुन्छ होला पक्कै। यो चलचित्रले व्यापार पनि सुखद नै गरिरहेछ, आक्रामकै गरिरहेछ, अथवा भनौँ एउटा ब्लकबस्टर चलचित्र हुने बाटोमा आज पाँचौँ दिनमा पनि तपाईँले माहौल देख्नुहुन्छ, जति उभिरहनु भएको थियो सबै दर्शक हुनुहुन्थ्यो तपाईँ निस्कँदै गर्दा पनि। तपाईँले कसरी यो चलचित्र सफल हुनुको कारणहरू हुन्छ नि, तपाईँ एज अ पोलिटिसियन, एज अ त्यो ठाउँको मान्छे, यो सबै कुरालाई विश्लेषण गर्दाखेरि यो चलचित्र सफलताका सूत्रहरू के के प्रयोग भए भन्ने तपाईँलाई महसुस भयो?
सबैभन्दा सुरुमा चलचित्र सफल हुनुमा कलाकारहरूको अभिनय र कलाकारिता सँगसँगै लेखक र छायाङ्कन गर्नुहुने अग्रजहरूको भूमिका कस्तो थियो भन्ने कुरा त्यसलाई प्रथममा राख्न सकिन्छ। यो चलचित्र जुन तरिकाले मैले अगाडि भूमिका बाँधेँ त्यो सबै कुराहरूको मिश्रणले बनिएको चलचित्र हो। सँगसँगै फेरि चलचित्रलाई प्रमोट गर्नको लागि जुन चाहिँ दर्शकदेखि लिएर तपाईँहरू जस्तो यता मिडियाका अग्रजहरू साथीहरू हुनुहुन्छ, यो सम्पूर्णको मिश्रणको कारणले गर्दाखेरि यो चलचित्र हिट भएको हो। यो आफैमा चलचित्र राम्रो त छ, तर तपाईँहरू बिना, दर्शक बिना, तपाईँहरूको सबैजनाको रिभ्यू बिना यो चलचित्र यहाँसम्म पुग्दैन थियो होला। यो तपाईँहरूलाई पनि साह्रै नै श्रेय जान्छ, एकदमै धन्यवाद छ।
अन्त्यमा यो चलचित्र किन हेर्ने, तपाईँलाई जस्तो कारणहरू भन्नुपर्दा चाहिँ यो हेर्नु जसले हेर्नु भएको छैन र तपाईँका फलोवर हुनुहुन्छ उहाँहरूलाई तपाईँले चाहिँ यो चलचित्र के कारणले किन हेर्नुपर्छ भनेर आह्वान गर्नुहुन्छ?
सबभन्दा सुरुमा त एउटा साहित्यिक पाटोबाट ऊनको स्वेटर भनेर जुन नाम दिएको छ, हामीले धेरैजसो चलचित्र हेर्दाखेरि चाहिँ माया पिरतीको हुँदाखेरि माया पिरती मात्र भनेर जान्ने गरिन्छ, तर यहाँ चाहिँ समाजमा भएको कुराहरूको विषयलाई पनि जोडेर समग्र रूपमा यसलाई असाध्यै सुन्दर तरिकाले देखाइएको छ। त्यही कारणले गर्दाखेरि यो चलचित्रलाई सबैजनाले एकपटक हेर्नै पर्छ भन्ने मलाई लाग्छ। समाजलाई बुझ्नको लागि, त्यसपछि मनोरञ्जनलाई बुझ्नको लागि, यहाँ कलाकारहरूको मेहनतलाई बुझ्नको लागि, यो सम्पूर्ण जे जे कुराहरू छ त्यसको मिश्रणलाई बुझ्नको लागि एकचोटि सम्पूर्ण मैले अग्रजहरूलाई, साथीहरूलाई, मित्रहरूलाई यो एकपटक ऊनको स्वेटर चाहिँ हेर्न आइदिनु हुन म आग्रह पनि यहीँबाट गर्न चाहन्छु।